दुई चार कौडीको भारतीय लेखकले हाम्रा विषयमा गलत कुरा भन्यो भन्दैमा त्यसलाई हामीले कुनै गन्तीमा राख्नु पर्दैन। नेपालको सार्वभौमिकता, नेपालको अखण्डता इतिहासमा लेखिएको छ, स्वर्ण अक्षरमा लेखिएको छ, दस्तावेजमा लेखिएको छ। हामी हाम्रो सार्वभौमिकतामा, हाम्रो भौगोलिक अखण्डतामा गर्व गर्दछौँ।
रबि लामिछानेको त्यो भाषण अहिले सुन्नुभयो नि, उहाँको भनाइ आदिपुरुष हिन्दी मुभीको, हिन्दी फिल्ममाथिको, मलाई यो मनै परेन। एकदम यो घुमाउरो कुरो पिट्टिकै मलाई मनै पर्दैन र जनताले पनि मन पराउँदैन यस्ता खालका घुमाउरो घुमाउरो टाइपको। कसम यार, बुढा नेताहरूले घुमाइ घुमाइ कुरो गर्छन्, त्यो ठिक छैन क्या। सिधै भन्ने हो, आदिपुरुष नेपालमा हामी चल्न दिन्नौँ जबसम्म त्यो सीता इन्डियामा जन्मेको हो भन्ने डायलग क्लिप्स हटाउँदैनौँ तबसम्म नेपालमा हामी कुनै पनि हिन्दी मुभी, हिन्दी चलचित्र हामी चल्न दिँदैनौँ भनेर संसदमा आवाज उठाउन नसक्ने दाइ धिक्कार छ यार, कसम यार। भोट फर घन्टी, भोट फर रबि लामिछाने, भोट फर स्वतन्त्र पार्टी भन्दा भन्दा घाँटी सुकाएको, स्वर सुकाएको मान्छे हो क्या म यार। कसम यार, मन परेन यार तपाईँको यो अभिव्यक्ति, मलाई मन नै परेन, तपाईँको भनाइ मलाई मन नै परेन। क्लियर भन्नु पऱ्यो क्या, क्लियर, बालेन शाह जस्तो। बालेन शाहले हेरौँ त यार, अदालतले आदेश दिँदा पनि मानिराखेको छैन क्या। म मान्दिनँ, गलतलाई गलतै भन्ने हो क्या। हिन्दी मुभी आदिपुरुषको त्यो डायलग जबसम्म काट्दैन तबसम्म म काठमाडौँमा मेरो एरियामा चल्न दिन्न भनेर बालेन शाहले रोकिदिएको छ। यस्तो हुनु पऱ्यो क्या देशभक्त नेता भनेको, जनताको नेता भनेको यस्तो हुनु पऱ्यो क्या, जनताको माग त्यो छ क्या। के भन्ने यार, जो नेता आए पनि आखिर इन्डियाको झोले हुनु खोज्ने क्या। दाइ सुध्रिनु पर्यो, टाइम धेरै छ यार, कसम यार। केही गर्न हुन्छ तपाईँले, विश्वास छ, तर यो बोली, यो शब्द पिट्टिकै मन परेन है मलाई पर्सनली यार। भन्दै let's go by.